आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका ती मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेमा यो बेला आइ नै सकेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारी लिएर सङ्कलन सङ्गीत म्युजिक प्रणालीको मुख्य प्रायोजनमा अगाडि बढेको यो श्रृङ्खलामा छौँ। हाम्रो यो कार्यक्रमलाई साथ दिने विभिन्न सङ्घ संस्थाहरू पनि रहेका छन्। युएमा रहेको दोलखाली समाज अनि यसै गरी छहारी म्युजिक अनि म्युजिक ब्याङ्क नेपालले पनि हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ। हामी हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। हामी अन्य जानकारीहरू पनि गराउँला। आजको श्रृङ्खलामा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा चाहिँ आफूले जानेका बुझेका ती सबै कुराहरूलाई यहाँहरूको समक्ष पोख्नको लागि, आफ्ना मनमा लागेका ती कुराहरू पोख्नको लागि, व्यक्त गर्नको लागि पनि आजको यो श्रृङ्खलामा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँगै सम्बन्धित रहेका एकजना त्यस्तो नायक अर्थात् मोडललाई मैले निमन्त्रणा गरेको छु। सँगसँगै उहाँले गाउनुभएका ती गीतका बारेमा पनि चर्चा अनि परिचर्चा गर्छौँ। उहाँले अभिनय गर्नुभएका ती गीत सङ्गीतका पनि चर्चा परिचर्चा गर्दै अगाडि बढ्छौँ। गोर्खा जिल्लामा जन्मिएर केही गर्नुपर्छ, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको यो क्षेत्रमा म पनि केही गर्न चाहन्छु भनेर अनवरत रूपमा लागिरहनु भएको छ। उहाँकै मुखारबिन्दुबाट पनि एकैछिनपछि ती शब्द गुच्छाहरू पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ, हेर्नुहुनेछ अनि भन्नुहुनेछ, हो तपाईँले अभिनय गर्नुभएको गीत यस्तो लाग्यो, अथवा हजुरले गाउनुभएको अहिले हालसालै आएको गीत यस्तो लाग्यो, होइन, अझ यसलाई चाहिँ यसरी अगाडि बढ्नु भए राम्रो हुन्थ्यो, आगामी प्रस्तुतिहरू कुन कुन होलान् भन्ने मनमा ती कौतूहलता यहाँहरूको छाउन सक्छ। अनि गोर्खा जिल्ला भन्ने बित्तिकै मेरो घर पनि गोर्खा जिल्लामै हो, गोर्खा जिल्लाको कुन ठाउँमा होला, होइन, त्यस्तो गायक मोडल को हुनुहुँदो रहेछ, यी कुराहरू गरिरहँदाखेरि मनमा नै त्यो कौतूहलता हुन्छ। पक्कै पनि कौतूहलता एकैछिनपछि मेटाउनको लागि उहाँसँगैको प्रत्यक्ष भलाकुसारी कुराकानी लिएर हामी आउँछौँ। आजको बसाइमा एकजना मोडल नायक मेरो साथमा हुनुहुन्छ, गायक एकजना मेरो साथमा हुनुहुन्छ। पक्कै पनि यी कुराहरू भनिरहँदा ओहो गायक पनि आउनु भएको रहेछ अनि मोडल नायक पनि आउनु भएको रहेछ भनेपछि दुईजना हुनुहुन्छ कि क्या हो भन्ने पनि हुनसक्छ, तर होइन, एकजना हुनुहुन्छ, निकै राम्रो हुनुहुन्छ। कहिलेकाहीँ यी लोकगीत सङ्गीतका कार्यक्रमहरूमा ती अङ्ग्रेजी शब्दहरू मिसाउँदा पनि अझ मिठास हुन्छ। मैले भन्न चाहेँ ह्यान्डसम बोय। पक्कै पनि आजको श्रृङ्खलामा हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँसँगै भलाकुसारी गर्छौँ। एकैछिनपछि प्रत्यक्ष रूपमा उहाँसँग भलाकुसारी गर्छौँ, तर उहाँसँग सम्बन्धित रहेको उहाँकै अभिनयमा यो जोरदार अभिनयमा चाहिँ तयार भएको छ, उहाँकै आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको शुभारम्भ गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस्, यी कुराकानीहरू गरिरहँदाखेरि ओहो को हुनुहुँदो रहेछ त, अथवा कतिपयले चिनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ होला। यो गीतको म्युजिक भिडियो हेरिसकेपछि यहाँहरूले अनुमान लगाउनुहुन्छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्छौँ उहाँसँगै सम्बन्धित रहेको यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यो बोली नफेर, ओहो यो गीत त मलाई मनपर्ने, यो गीत त मैले चिनेको एकजना यस्तो दाई हुनुहुन्छ, उहाँले अभिनय गर्नुभएको, अथवा मेरो साथी हुनुहुन्छ, अथवा अन्य एउटा न एउटा नातोले यहाँले चिन्नुहुन्छ होला। आजको श्रृङ्खलामा, आजको बसाइमा जो मैले अघि नै पनि भनिसकेको छु, अघि नै पनि उद्घोष गरिसकेको छु, गोर्खा जिल्ला भन्ने बित्तिकै विविध कुराहरू आउने गर्छन्, विभिन्न कुराहरूले यहाँले चिन्नुहुन्छ, विभिन्न पक्कै पनि उहाँकै मुखारबिन्दुबाट पनि हामी ती कुराहरू गर्छौँ। आजको श्रृङ्खलामा यो गीत गाउने मोडल नायक मेरो साथमा हुनुहुन्छ अनि नेपाली गीत सङ्गीतको लागि भनेर अहोरात्र खटिरहनु भएको छ। हामी उहाँका दुःख पीडाहरू पनि उहाँकै मुखारबिन्दुबाट सुन्छौँ। तपाईँले हेरिरहँदाखेरि यतिखेरको यो समयमा आज मेरो साथमा यहाँहरूले अनुमान लगाउनु भएको सही छ अथवा गलत छ, पर्दाफास हुँदैछ। आजको यो श्रृङ्खलामा दिनेश थापा मेरो साथमा हुनुहुन्छ, गायक मोडल नायक मेरो साथमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। टिभी टुडे कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बसिरहने सम्पूर्ण सङ्गीत पारखी दर्शकहरूमा म लोकदोहोरी गायक मोडल दिनेश थापाको हार्दिक नमस्कार छ।
के छ यहाँको नयाँ नौलो हालखबर के छ?
एकदमै ठिकै छ सर। अब यस्तै हो, साङ्गीतिक जीवनमा हिँड्दै जाँदाखेरि, चल्दै जाँदाखेरि अब यस्तै साङ्गीतिक कार्यक्रमहरू, बेला बेलामा सामान्य रेकर्डिङहरू र विभिन्न प्रोग्राम अनि त्यस्तै अब केही सुटिङहरूमा यस्तैमा व्यस्त छु सर।
बोली नफेर, अरू सबै कुराहरू फेरे पनि ती हामीले आज जे बोल्छौँ ती कुराहरू भोलि फरक नहुन् भन्ने किसिमका ती भावहरू, ती सन्देशहरू दिन खोजेको छु। हालसाल बजारमा आएको छ, कस्तो छ यो छोटो समयमा प्रतिक्रिया?
हजुर सर। यो छोटो समयमा धेरै दर्शक श्रोताहरूको मैले माया पाएको छु र चोली अथवा कुनै एउटा चाहिँ नयाँ लुगा, आफूलाई चाहिँ शरीरलाई सुहाउने किसिमको लुगा थरी थरी गरेर हामीले फेर्न सकिन्छ, तर एउटा मान्छेको वचन अथवा एउटा बोली पक्का हुनुपर्छ अनि फेर्न हुँदैन भन्ने किसिमको एकदमै यो चाहिँ एउटा टिपिकल लय र चाहिँ बच्चा, बुढा बुढी अथवा युवा युवती सबैको मुखमा झुन्ने खालको सजिलो एउटा लोकलय भएको कारणले गर्दाखेरि पनि यो धेरैले मन पराइदिनु भएको छ। छोटो समयमा मलाई धेरै सन्तुष्ट मिलेको छ।
यसको बारेमा अझ हामी धेरै कुराकानी गर्छौँ, त्योभन्दा पहिला म जान्न चाहेँ, दिनेश थापा गीत सङ्गीतको क्षेत्रमा कति सालबाट प्रवेश गर्नुभएको?
मेरो गीत सङ्गीतको क्षेत्रमा त म एकदमै सानैदेखिको थिएँ, सानैदेखि म लागेको थिएँ। करिब करिब तपाईँको 2042 साल असार 16 गते बुबा लालबहादुर थापा अनि आमा तिलकुमारी थापाको कोखबाट गोर्खा जिल्लाको नामजुङ गाविसमा मेरो जन्म भयो। अनि जति बेला म सानो थिएँ सर, स्कुल पढ्थेँ, त्यति बेलैदेखि चाहिँ मेरो सर म्याडमहरूको अथवा गुरुआमाहरूको एउटा हौसलाले मलाई एकदमै गाउनको लागि मलाई उत्प्रेरणा गर्नुहुन्थ्यो। एकदमै सानो मलाई अझै पनि याद आउँछ, एकदमै त्यति बेलाका लुगा लगाइहरू एकदमै भद्रगोल हुन्थ्यो, हाफकट्टो लगाएर सानो झोला भिरेर अनि एकदम कापी च्यापेर हिँड्ने चलन थियो। सबै रातो माटोतिर दलिएर तपाईँको चाहिँ कपडा हेर्न नहुने अवस्थामा हुन्थे। त्यति बेला एउटा कक्षाको अगाडि बसेर मलाई गाउन लगाइन्थ्यो। अनि एकदमै सानो एउटा बालक अनि एउटा मिठो स्वरले म गीत गाउँदाखेरि मलाई चाहिँ त्यति बेला सिसा कलम, सामान्य लेख्ने कपीहरूले मलाई चाहिँ पुरस्कारले सम्मान गरिन्थ्यो। त्यसपछि मलाई त धेरै एकदमै ठुलो के किन पाए जस्तो एकदमै छाती एकदम फुलेर आउँथ्यो। म चाहिँ हाम्रो कक्षाको साथीहरूभन्दा चाहिँ म चाहिँ अलिकति ठुलो मान्छे हो कि जस्तो लाग्थ्यो। र त्यति बेलैदेखि चाहिँ मैले एउटा चाहिँ गायनमा मैले प्रवेश गरेँ र चाहिँ स्कुलमा, विद्यालयमा हुने हरेक किसिमका शुक्रबारे कार्यक्रमहरू र विद्यालयले अन्तर्विद्यालय किसिमको अथवा गोर्खा जिल्लाका धेरै विद्यालयहरूमा विभिन्न के अरे शुक्रबारे कार्यक्रम, वक्तित्व कला अथवा चाहिँ विभिन्न कविता प्रतियोगिताहरूमा लिएर जान्थ्यो। त्यसमा सबैमा अग्रणी भूमिका निभाएर म जान्थेँ त्यसको प्रतिनिधित्व गरेर र धेरै गोर्खा जिल्लाका अधिकांश विद्यालयहरूमा पुगेको छु गीत गाउने क्रममा। र जति बेला मैले चाहिँ कक्षा 4बाट जति बेला चाहिँ मैले चाहिँ गीत गाउँथेँ, लोकगीत गाउँथेँ, प्रतियोगितामा चाहिँ एउटा शुक्रबारे कार्यक्रम अथवा अभिभावक समारोह होस्, हरेकमा जब मैले भाग लिँदै जान्थेँ नि र कहिले पनि म सेकेन्ड हुन परेन सर।
गाउँघरका बस्तीमा अहिले पनि त्यो छँदैछ, शुक्रबारको दिन चाहिँ हाफ टाइम होइन, शुक्रबारको दिन चाहिँ अलिक चाँडै छुट्टी हुने अनि विभिन्न ती वक्तित्व कला कार्यक्रमहरू, हाजिर जवाफ अनि विभिन्न गायन प्रतियोगिताहरू हुने गर्ने।
अवश्य पनि। र जति पनि त्यसमा कार्यक्रममा भाग लिने अरू अरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब यो आजको प्रथम हुने पक्कै पनि अब दिनेश थापा नै हो, तैपनि हामी चाहिँ भाग त लिउँ न भन्ने किसिमको त्यस्तो हुन्थ्यो,
जे होस् कार्यक्रम त्यो शुभारम्भ हुनुभन्दा अगाडि नै सरसल्लाह हुन्थ्यो।
सरसल्लाह हुन्थ्यो, त्यस्तो हुन्थ्यो सर। र अनि त्यस्तै गरेर चाहिँ गीत सङ्गीतमा लाग्दै गएँ र करिब करिब सर म जति बेला चाहिँ एउटा उच्च शिक्षाको लागि जनशक्ति माविबाट मैले एसएलसी दिएर जब काठमाडौँ प्रवेश गरेँ, काठमाडौँ प्रवेश गरेपछि तपाईँको 62 63 लगभग त्यस्तै बेलातिरबाट चाहिँ मैले चाहिँ एउटा औपचारिक रूपमा जति बेला चाहिँ काठमाडौँमा एकदमै थोरै दोहोरी साँझहरू थिए सर, दोहोरी साँझहरूबाट चाहिँ मैले चाहिँ यो एउटा गायनको एउटा औपचारिक मैले सुरु गरेँ, यो अगाडि बढेँ सर।
यो क्षेत्रमा चाहिँ अगाडि बढ्नुभयो। अनि यहाँले गीत सङ्गीतमा ती विभिन्न गीत सङ्गीतहरूमा अभिनय गर्नुभएको छ।
हजुर सर।
पहिलो गीत कुन थियो यहाँले अभिनय गर्नुभएको?
सर जति बेला म साङ्गीतिक कार्यक्रम लिएर बहराइनमा थिएँ, बहराइनमा करिब करिब म 4 वर्ष जस्तो चाहिँ साङ्गीतिक एउटा नेपाली ब्यान्ड थियो त्यहाँ, टाइलस नेपाली ब्यान्ड भन्ने। त्यहाँ हरेक किसिमका चाहिँ कल्चर गीत, पूर्वेली, पश्चिमेली, तपाईँको मध्यपश्चिमाञ्चल, झ्याउले, सालैजो, अब विभिन्न किसिमका जुन प्रवासीहरू हुन्छन् नि त होइन, उहाँहरूलाई त्यस्तो किसिमको दिनु पर्थ्यो। र जति बेला म बहराइन बसेर फर्केँ, त्यसपछि फर्किसकेपछि मेरो एकदमै होनहार मित्र हुनुहुन्थ्यो र चाहिँ जो आफैमा पनि एउटा सर्जक, एकदम सुमधुर आवाजको धनी एउटा गायक हुनुहुन्छ नेत्र भण्डारी, उहाँले चाहिँ भन्नुभयो, दिनेश सर हजुरले एउटा गीत खेल्नु पर्यो मेरो, तर तिजको गीत छ, हजुरलाई सुहाउने किसिमको रोल छ, एउटा म जस्तो राम्रो पोइमाग, तपाईँ राम्रो पनि हुनुहुन्छ, अनि त्यसरी कुनै एउटा चाहिँ व्रत बस्दै गरेको एउटा वयस्क युवती नारीलाई चाहिँ एउटा उसको कामना सहितको चाहिँ एउटा गीत छ, तपाईँले खेलिदिनु पर्यो भनेर भन्नुभयो। त्यसपछि मेरो पहिलो अभिनयको क्षेत्रमा मेरो सबैभन्दा पहिलो गीत उहाँको थियो, म जस्तो राम्रो पोइमाग भन्ने गीत थियो, नेत्र भण्डारी, त्यस्तै गरेर लीला कुमारले गाउनुभएको गीतमा मैले सबैभन्दा पहिला अभिनय गरेको हुँ।
भनेपछि त्यो गीतबाट चाहिँ यहाँको यो गीत सङ्गीतको क्षेत्रमा औपचारिक रूपमा चाहिँ प्रवेश गर्नुभयो होइन?
अवश्य पनि सर। हजुर सर, हजुर
अहिले पनि यहाँ दोहोरी साजमा कार्यरत हुनुहुन्छ।
हजुर
विभिन्न गीत सङ्गीतका कार्यक्रमहरूमा होइन, ती मेला महोत्सवहरूमा जाँदाखेरि पनि निकै व्यस्त हुनुहुन्छ, त्यतातिर पनि दौडधुप छँदैछ।
हजुर सर।
कति जतिवटा गीतमा चाहिँ अभिनय गर्नुभएछ?
लगभग मैले 2 दर्जन जति पुग्न लाग्यो सर मेरो अभिनय गरेको। पछिल्लो समयमा मैले लोकदोहोरी गीत, अनि त्यस्तै गरेर चाहिँ तिजका भाकाहरू, त्यस्तै गरेर दसैँका गीतहरू, अनि त्यस्तै गरेर केही आधुनिक गीतहरूमा पनि मैले अभिनय गरेको छु। र पछिल्लो समय यो मेरो नयाँ गीती सङ्ग्रह, मेरो एउटा चाहिँ नयाँ गीती एल्बम बोली नफेरसम्म आइपुग्दाखेरि लगभग मैले 2 दर्जन जति अभिनय गरेको छु।
यहाँ आफै स्वयं स्टुडियोमा आउनु भएको छ।
गीत सङ्गीतमा अभिनय गरिरहँदा, गीत सङ्गीतहरू गाइरहँदाखेरिका दुःख पीडाहरू, अभिनय गर्दाखेरि कतिको सहज हुँदो रहेछ, कस्तो अब धेरैले भन्ने गर्नुहुन्छ मलाई त खासै गाह्रो महसुस भएन, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ। गीत गाउनको लागि नि खासै मैले दुःख खेप्नु परेन होइन, एकचोटिमै गाइहालेँ भन्ने कुराहरू नि आउँछन्। यहाँलाई चाहिँ कतिको गाह्रो साह्रो कस्तो भयो?
होइन सर, कुनै पनि कुराहरूलाई राम्रो रूपमा दर्शक श्रोताको सामुमा प्रस्तुत गर्नको लागि त हरेक कुरामा च्यालेन्ज छ, हरेक कुरामा गाह्रो छ। र जति बेला हाम्रो जुन सिकाइको चरण हुन्थ्यो नि सर, होइन, जति बेला चाहिँ कुनै पनि कुराहरू थोरै थाहा पाउनु खतरापूर्ण हुन्छ, होइन? र चाहिँ सुरु सुरुका सुरुवाती चरणमा चाहे अभिनयको क्षेत्रमा होस् अथवा गायनको क्षेत्रमा होस्, हरेक क्षेत्रमा गाह्रो हुन्छ। र चाहिँ मलाई पनि जस्तै अब अभिनयको लागि भनेर म जस्तै भिडियो खेल्नको लागि गएको छु, होइन, मलाई कताबाट चाहिँ सिन दिने अथवा कताबाट चाहिँ अब चाहिँ फेस दिने, कताबाट प्रोफाइल दिने, अथवा चाहिँ सुरुको क्यामेरा फेस गर्दाखेरि सर मलाई चाहिँ अब बाहिर हेर्दाखेरि चाहिँ म एकदमै ह्यान्डसम छु, म के कुरामा कम्ती छु र जस्तो मलाई महसुस भएको थियो।
सुरुको फेसमा क्यामेरा फेस गर्दा कस्तो महसुस भएको थियो?
जब चाहिँ डिरेक्टर अगाडि बस्नुभयो, एक्सन कट सुरु भयो, जब क्यामेरा अगाडि रेडी भयो, बत्ती बल्यो, त्यसपछि अलिकति चाहिँ छुट्टै एकदम कसैको दबावमा हो कि अथवा चाहिँ म कसैको चाहिँ अन्डरमा छु कि त्यस्तो किसिमको महसुस भएर अलिकति छुट्टै किसिमको नर्भसनेस चाहिँ हुँदो रहेछ सर। र अनि त्यहाँमाथि फेरि अब क्यामेरामा बसेर बोल्ने किसिमको भन्दा पनि एउटा अभिनय गर्ने, एउटा नाच्ने, कुनै एउटा चाहिँ कला देखाउने भन्ने कुराहरू गाह्रो कुरा रहेछ। मलाई चाहिँ अलिकति गाह्रै महसुस भएको थियो सर।
आफूले अभिनय गीत होइन आफै हेर्ने गर्नुभएको छ कि छैन, के छ
हेर्ने त गरेको छु सर, तर अब
त्यतिखेर कस्तो महसुस हुँदो रहेछ? ओहो मैले यहाँनिर यस्तो गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा आउँछ कि आउँदैन त्यतिखेर?
अवश्य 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 पनि सर, एउटा यो यहाँनिर मैले यस्तो किसिमको स्टेप गरेँ, यहाँनिर मैले यस्तो किसिमको एक्ट गरेँ र चाहिँ अझ यो गर्न भएको पाएदेखि चाहिँ अलिकति सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मलाई पछि भिडियो हेरेपछि लाग्छ। ओहो, मैले चाहिँ त्यति बेला चाहिँ मैले डिरेक्टरले भनेको जस्तै चाहिँ मलाई हात अलिकति तल गर्नु सर भनेर भनेको कुरालाई मैले चाहिँ ख्याल गर्न पाएको भएदेखि त आज चाहिँ मेरो फेस चेकिनै थिएन क्यामेराले भन्ने किसिमको। अनि जब भिडियो हेरिसकेपछि समग्र रूपमा अनि त्यसरी चाहिँ ओहो, मैले धेरै किसिमको त्रुटिहरू गरिराखेको रहेछु र चाहिँ एकदमै राम्रो भन्नलाई दर्शकले वाह भन्नको लागि एकदमै आँखा नझिम्काइकन हेर्नको लागि त अवश्य पनि हाम्रो चाहिँ राम्रो हुनु, एकदमै उत्कृष्ट हुनु जरुरी छ नि। र गायनमा पनि त्यस्तै हो सर। जस्तै अब सुरु सुरुका चरणमा जस्तै स्टुडियोमा अगाडि पछाडि अब कता बसेर गाउँदाखेरि आफ्नो चाहिँ अब आफ्नो भोकलको रेन्ज कतिसम्म चाहिँ राम्रो आउँछ, होइन? र चाहिँ अगाडि स्टुडियोमा जब हेडफोन लागिन्छ त्यसपछि अलिकति डर सुरु हुने सुरुवाती चरणमा, तर आजभोलि मलाई त्यस्तो हुँदैन सर, होइन? तर अलिकति एउटा जब अनुभवले अलिकति थोरै खारिँदै गइन्छ र चाहिँ केही कुराहरूमा चाहिँ हामीलाई अनुभव हुँदै जान्छ, त्यसपछि सबै कुरामा राम्रो गर्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई अहिले अनुभव भएको छ।
गीतहरूमा अभिनय गर्दै जानुभयो, मोडलिङ गर्दै जानुभयो, त्यसपछि बिस्तारै गीत गाउनु पर्यो भन्ने सोच आयो। हुन त पहिलादेखि नै गाउनुहुन्थ्यो, ती विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि गाउनु नै हुन्छ होइन?
अवश्य पनि
त्यसपछि गीत सङ्गीतमा अभिनय गर्दा गर्दै चाहिँ साथीहरूको पनि सरसल्लाह आयो, कुराकानी आयो कि अथवा आफ्नै सोचले चाहिँ एकलौटी सोचले चाहिँ गीत गाउन थाल्नुभयो?
होइन, वास्तवमा त सर म एउटा लोकदोहोरी क्षेत्रको एउटा सच्चा श्रोता मात्रै भएको छु जस्तो मलाई महसुस हुन्छ, होइन? एउटा व्यक्ति कहिले पनि प्रशस्त हुन सक्दैन, किनकि हामीले गर्नुपर्ने सिक्नुपर्ने धेरै कुराहरू छ नि त, होइन सर? र अनि मलाई चाहिँ जहिले पनि त्यही महसुस भइरह्यो, कुनै एउटा कोपिलामा के अरे चाहिँ फक्रेर चाँडै ओइलिनी झर्ने भन्दा पनि एउटा परिपक्व दिमागले, एउटा परिपक्व एउटा मनले, एउटा परिपक्व हृदयले एउटा कुनै एउटा किसिमको चाहिँ एउटा राम्रो सिर्जना गरौँ भनेर त्यसको प्रतीक्षामा थिएँ म। र हुन त सुरुवाती चरणदेखि नै म लोक गायक हो, दोहोरी साँझमा गाउँ अथवा कुनै स्टेज प्रोग्राममा गाउँ, महोत्सवमा गाउँ अथवा कुनै एउटा चाहिँ साङ्गीतिक कार्यक्रममा, सभा सम्मेलनमा गाउँ, होइन? तर म आफूलाई एउटा गायकको रूपमा मैले चाहिँ चिन्जान गराइरहेको थिएँ। तर एउटा लाइभ दोहोरी जस्तै चाहिँ विभिन्न किसिमका राष्ट्रिय प्रतियोगिताहरू हुन्थे सर, जस्तै टुबोक दोहोरी भन्ने हुन्थ्यो, जस्तै म्याकडोल दोहोरी भन्ने हुन्थ्यो, काल्सबर्ग विभिन्नले स्पोन्सर गरेर लाइभ दोहोरीहरूमा पनि जस्तै म अब द्वितीय सेकेन्ड लाइभ दोहोरीमा द्वितीय सेकेन्ड, द्वितीय अथवा चाहिँ अब तेस्रो चरण मैले हासिल गरेको छु।
लाइभ दोहोरीमा पनि सहभागिता जनाउनु भएको छ, जानुभएको छ।
र त्यो भनेको एउटा च्यालेन्ज नै हुन्थ्यो क्या सर, एउटा अवसरको साथसाथै चुनौती हुन्थ्यो, होइन? र चाहिँ म हिजो गएर चाहिँ गायकको रूपमै अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ र धेरै साथीहरूले चाहिँ एल्बम निकाल्नुभयो, पैसा खर्च गर्नुभयो, त्यसबाट चाहिँ कुनै किसिमको एउटा चाहिँ नाफा अथवा त्यसबाट कुनै किसिमको एउटा नेपाली एउटा सङ्गीतको एउटा राष्ट्रिय किसिमको एउटा स्पष्ट नीति नहुनाले पनि त्यति बेला एउटा कलाकारहरूलाई ठुलो मार थियो। त्यसपछि मैले चाहिँ कुनै अब तत्कालै एल्बम गर्ने भन्ने त्यस्तो सोच बनाइनँ। अनि एउटा चाहिँ गीत सङ्गीतमा निरन्तर रूपमा एउटा एज अ बाँच्ने हिसाबले यतिको लाग्दै गयो सर, लाग्दै गयो। अनि पछिल्लो समयमा अब करिब करिब म साङ्गीतिक कार्यक्रम लिएर जति बेला चाहिँ म चाहिँ ठमेलको पोखरा दोहोरी साँझमा कार्यरत थिएँ। त्यति बेला चाहिँ हाम्रो स्वर्गीय मन्जु महत हो जो हाम्रो समीपबाट चाहिँ अस्ताएर गइसक्नुभयो होइन, मन्जु महतले चाहिँ मलाई रिफर गर्नुभयो। त्यसपछि उहाँ गएर आउनुभएको रहेछ। अनि बहराइनमा चाहिँ यस्तो यस्तो फलानु मान्छे र चाहिँ जहाँ चाहिँ सर गीत गाउनुपर्ने अथवा नाच्नु पनि पर्ने, एङ्करिङ पनि गर्नुपर्ने, कुनै एउटा चाहिँ त्यहाँ किसिमको उपकरण लाइट अथवा चाहिँ कुनै ल्यापटप पनि त्यसरी चलाउनु पर्ने, किबोर्ड बजाउनु पर्ने, भन्न मतलब एउटा धेरै किसिमको चाहिँ प्रतिभाहरू त्यहाँ चाहिन्थ्यो र चाहिँ यो काम चाहिँ दिनेश थापाले गर्न सक्छ है भन्ने हिसाबले मलाई जब रिफर गर्नुभयो त्यसपछि म उता गएँ। गइसकेपछि अनि त्यसरी चाहिँ धेरै जति पनि चाहिँ मेरो फ्यानहरू हुनुहुन्थ्यो, दर्शकहरू हुनुहुन्थ्यो, श्रोताहरू हुनुहुन्थ्यो, उहाँहरूले दिनेश तिम्रो एल्बम कुन छ, एल्बम चाहियो, दिनेशको चाहिँ हामी एल्बम युट्युबमा सर्च गर्छु भनिसकेपछि मलाई पनि अलिकति ओहो कलाकार भइसकेपछि एउटा कलाकार अवश्य पनि सर एउटा कलाकारिताको दायराभित्र छिर्नको लागि त एउटा कलाकारले त एल्बम गर्नु पर्यो, कुनै एउटा चाहिँ भिडियो खेल्न पर्यो, कुनै एउटा चाहिँ मोडलिङ गर्न पर्यो, कुनै एउटा एक्ट गर्नु पर्यो भन्ने लागिसकेपछि अनि त्यसपछि म बहराइनबाट फर्केपछि करिब करिब 4 वर्ष प्रत्येक वर्ष आउने जाने हुन्थ्यो सर मेरो।
मनमा चसक्क पर्छ।
त्यसपछि बहराइनबाट आइसकेपछि अनि त्यसपछि मैले उहीँ बहराइनमा बनाएको एउटा गीत थियो, तर त्यो मैले रेकर्ड गरेर राखेको छु, यो रेकर्ड गरेर राखेको छु। त्यो चाहिँ पापिनीकै तस्बिर बोल्या छ, हिजो राति धेरै बेर रोएँ म, आज अति आँखा पोल्या छ भन्ने गीत छ। र तर त्योभन्दा अगाडि अहिले वर्तमान माहौललाई हेरेर र एकदमै स्टेजमा पनि एकदमै जम्ने खालको, म त धेरै साङ्गीतिक प्रोग्रामहरूको लागि चाहिँ मलाई बोलावट आउँछ, म जानुपर्छ भनिसकेपछि त दिनेश थापाको फलाना गीत आएपछि चाहिँ नाच्नुपर्छ है भन्ने किसिमको त बनाउनु पर्यो भन्ने सोच बनाएर अहिले धेरै दर्शक श्रोताको गुनासो सँगसँगै र एउटा दसैँको छेको बनाएर यो बोली नफेर चोली फेर मायाले बोली नफेर आज लाको पिरती बोली नफेर भर्खर बजारमा ल्याएको छु।
एकटुकै जाओस् त।
हे कति टिक्ला ढाँटेको फाटेको नलुकाम्भो पिरती साटेको बोली नफेर चोली फेर मायाले बोली नफेर हो आजलाको पिरती भोलि नफेर। कति टिक्ला ढाँटेको फाटेको नलुकाम्भो पिरती साटेको बोली नफेर चोली फेर मायाले बोली नफेर हो आजलाको पिरती भोलि नफेर चोली फेर मायाले बोली नफेर हो आजलाको पिरती भोलि नफेर।
पक्कै पनि आजको श्रृङ्खलामा हाम्रो साथमा हुनुहुन्छ दिनेश थापा, उहाँसँग कुराकानी गरिरहेका छौँ। आजको बसाइमा एकैछिनपछि फर्केर आउँछौँ, यहाँहरू टिभी टुटको साथमा रहिरहनुहोला। फेरि पनि स्वागत गर्न चाहन्छौँ। यो साङ्गीतिक विश्रामलाई पनि हामीले पार गरि नै सकेका छौँ। आजको श्रृङ्खलामा गायक मोडल हुनुहुन्छ दिनेश थापा, उहाँसँगै हामीले कुराकानी गरिरहेका छौँ, गफगाफ गरिरहेका छौँ। गफगाफ जस्तो लाग्छ त्यस्तै यहाँले जानकारी गराउन नभुल्नुहोला। सङ्कलन सङ्गीत म्युजिक प्रणालीको मुख्य प्रायोजनमा अगाडि बढेको यो श्रृङ्खलामा छौँ। कार्यक्रम भन्ज्याङ चौतारीमा तपाईँ गीत सङ्गीतको बारेमा अन्य जानकारीहरू, गीत सङ्गीतलाई बजार व्यसन गर्ने एउटा राम्रो खालको कम्पनीको खोजीमा हुनुहुन्छ भने यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ। 9841019713, 9841019713 फोन गरेर जानकारी लिन सक्नुहुन्छ। हामी हृदय धन्यवाद टक्राउन चाहन्छौँ हाम्रो यो कार्यक्रमलाई साथ दिने संस्थालाई। आजको श्रृङ्खलामा दिनेश थापा हुनुहुन्छ, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँको अहिले पछिल्लो समयमा बोली नफेर यो गीत बजारमा आएको छ, छोटो समयमा धेरैको माया पाउनु भएको छ।
हजुर सर।
यो गीत विशेष गरी यो चन्दा अर्याल र यहाँकै प्रस्तुतिको रूपमा चाहिँ बजारमा आएको छ।
हजुर, यो गीत त खासमा मेरो यो एउटा साङ्गीतिक एल्बम हो र चाहिँ मलाई स्वरमा गायनमा मलाई साथ दिनुभएको छ चर्चित लोकदोहोरी गायिका चन्दा अर्यालले होइन, समुद्र स्वरले साथ दिनुभएको छ। र त्यसै गरेर यो गीतको लय शब्द सिर्जना गर्नुभएको छ बहुचर्चित सर्जक एकनारायण भण्डारी दाईले होइन, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
सँगसँगै यहाँलाई साथ दिनुभएको छ नाचेर।
जस्तै अब यो गीतमा विशेष गरेर भोजपुरी मैथिली चलचित्रकी चर्चित नायिका जसको चाहिँ लोकदोहोरीमा पहिलोचोटि जुन मेरो गीत बोली बोली नफेरामा प्रवेश भएको छ।
प्रवेश।
र मलाई चाहिँ कस्तो लाग्यो भने एउटा पश्चिमेली अथवा मध्यपश्चिम अथवा चाहिँ पूर्वेली ठाँटतिर मात्रै एउटा लोकदोहोरी भन्दा पनि एउटा मैथिली क्षेत्र, एउटा चाहिँ भोजपुरी गीत बज्ने क्षेत्रतिर पनि लोकदोहोरी किन नसुन्ने, किन नजाने अथवा भन्ने किसिमको एउटा नयाँ प्रयोग गरौँ भन्ने लाग्यो मलाई। र त्यसकारण एउटा भोजपुरी चलचित्रकी एउटा चर्चित नायिका डली सरकारको एकदमै कुशल अभिनय अनि त्यसपछि गरेर म आफैले अभिनय गरेको छु जानी नजानी। र त्यसै गरेर यो गीतमा डाइरेक्सन गर्नुभएको छ चर्चित डिरेक्टर बब्बु थापाले र त्यसै गरेर क्यामराम्यान हुनुहुन्छ दुर्गा पौडेल र यो गीतको भिडियो सम्पादन गर्नुभएको छ मिलन विक भाइले र नर्लिङ रिसोर्टमा यो गीत सुट गरिएको थियो, छायाङ्कन गरिएको थियो र कामना डिजिटलबाट यो गीत बजारमा आएको छ र म्युजिक नेपालको युट्युब च्यानलबाट मैले चाहिँ गीत सार्वजनिक गरेको छु र छोटो समयमा धेरै दर्शक श्रोताहरूको माया पाएको छु। मलाई अलिकति सन्तुष्ट त्यही छ र यहाँहरूको अमूल्य सल्लाह सुझाव सदैव म भोको छु। एउटा लोक साङ्गीतिक क्षेत्रमा भर्खरै बामी सर्दै गरेको मान्छे, एउटा चाहिँ बच्चा मान्छे हो म र चाहिँ जति पनि दर्शक श्रोताहरूको मलाई चाहिँ कमेन्ट कम्प्लिमेन्ट मलाई दुईवटै चाहिन्छ र तब मात्र यहाँहरूको सल्लाह सुझावले यस्तै यस्तै किसिमका चाहिँ अझ नयाँ नयाँ किसिमका अझ एकदम खारिएका जुन एउटा आधुनिकता सँगसँगै हराउँदै गइरहेको एउटा चाहिँ जुन किसिमको एउटा नेपाली सङ्गीतको एउटा मौलिकता छ, त्यो मौलिकतालाई चाहिँ फेरि फर्काउने किसिमका लोकसङ्गीतहरू एकदम त्यस्ता किसिमका चाहिँ नयाँ नयाँ गीत सिर्जनाहरू गरेर अझ अगाडि बढ्ने मलाई चाहिँ ठुलो प्रेरणा मिल्नेछ। त्यसकारण सम्पूर्ण दर्शक श्रोताहरूको चाहिँ एकदमै म सल्लाह सुझावको एकदमै भोको छु।
अब विभिन्न किसिमका गीत सङ्गीतहरूमा चाहिँ अहिले विकृति विसङ्गति होइन, विभिन्न ती त्यस्ता किसिमका कुराहरू नै आउँछन्। म्युजिक भिडियोमा यहाँ आफै अभिनय गर्नुहुन्छ, त्यो अभिनय गर्दाखेरि चाहिँ त्यो विषयवस्तु कथावस्तुले चाहिँ त्यो माग्छ कि के हो?
सर अब कस्तो भन्दा अब मेरो बुझाइमा मेरो सोचाइमा अलिकति जुन कथावस्तुले नमागेका किसिमका सिनहरू, नमागेका किसिमका चाहिँ अब चाहिँ विभिन्न किसिमका चाहिँ अभिनयहरू पनि अहिले चाहिँ एउटा आधुनिकता सँगसँगै त्यो किसिमका चाहिँ पोसाकहरू त्यस्ता किसिमका चाहिँ अलिक गीतहरू भिडियोहरू त्यस्तो बनिरहेको छ।
ती पोसाकहरू।
त्यो चाहिँ मलाई लाग्छ एउटा सच्चा हृदयले गीत सुन्ने र चाहिँ एकदमै सच्चा दिमाग दिलले चाहिँ गीत हेर्ने मान्छेहरूलाई चाहिँ आघात भइरहेको जस्तो मलाई लाग्छ हैन। एउटा लोकगीत सङ्गीत भन्ने बित्तिकै त्यहाँभित्र चाहिँ एउटा चाहिँ मौलिकता हुनुपर्छ जस्तो लाग्छ। र चाहिँ तपाईँको अब युट्युबमा गीत अपलोड गर्ने बेला भयो, कुनै किसिमका पोस्टरहरू बनाएर थम्बनेलहरू बनाएर दर्शकलाई झुक्क्याउने किसिमको त्यस्तो बनाएर अहिले गरिरहेको एउटा चाहिँ नयाँ एउटा आधुनिकता सँगसँगै एउटा मौलिकताहरूमाथि चाहिँ एउटा चाहिँ आघात पुगेको हो कि भन्ने मलाई महसुस भइरहेको छ। त्यसकारण यदि नेपाली लोक सङ्गीतमा रहेर चाहिँ जति पनि एउटा चाहिँ कलाकार हुनुहुन्छ, चाहे डिरेक्टर होस्, चाहे चाहिँ सर्जक होस्, अथवा चाहिँ गायक होस्, अथवा चाहिँ एउटा कुनै किसिमको नायक होस्, मोडल होस्, तर हरेकले एउटा नेपाली गीत सङ्गीत चाहिँ के हो र एउटा चाहिँ मौलिकता के हो, त्यो मौलिकतालाई चाहिँ भुल्न हुँदैन जस्तो मलाई लाग्छ।
अब दिनेश थापाको अर्को प्रस्तुति कुन आउँदैछ?
अब सर मैले छिट्टै बजारमा अब अलिकति थोरै एउटा सेन्टिमेन्टल खालको गीत जुन मैले धेरै पहिला मैले गीत त मैले धेरै नै सिर्जना गरेको छु, मैले लेखेको छु होइन सर, त्यसलाई क्रमिक रूपमा बिस्तारै ल्याउने सोच छ। तर चाहिँ जति बेला म बहराइनमै थिएँ साङ्गीतिक कार्यक्रमको सिलसिलामा त्यति बेला नै मैले तयार पारेको एउटा गीत छ, एउटा सेन्टिमेन्टल गीत, त्यो एक टुक्का पनि म यहाँलाई सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
हे पापी हे उनकै तस्बिर हेर्थे म तानी सपनीमा ऐठान पर्दा नि पापिनीकै तस्बिर बोल्या छ। हिजो राति धेरै बेर रोएँ म आज अति आँखा पोल्या छ। हिजो राति धेरै बेर रोएँ म आज अति आँखा पोल्या छ। यस्तो किसिमको गीत छ सर।
अब दिनेश थापा विभिन्न मेला महोत्सव, विभिन्न साङ्गीतिक ती कार्यक्रमहरूमा धमाका मचाउनको लागि विभिन्न ठाउँ गाउँ देश विदेश जताततै पुग्नु भएको छ। ती कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू आफै होस्ट पनि गर्नुहुन्छ है। अब भोलि पर्सिका दिनहरू पनि अन्य ठाउँमा पनि कार्यक्रममा जाँदै हुनुहुन्छ
अवश्य पनि सर। हजुर सर। अब यसपछि सर अब एउटा कलाकारिताको जीवन यसैलाई एउटा पेसाको रूपमा अँगालिसकेपछि त जति पनि अब कार्यक्रममा जति पनि चाहिँ अफरहरू आउँछन् त्यसलाई नकार्ने कुरा त हुँदै भएन। र मैले अघि नै भनिसकेँ कुनै पनि एउटा कार्यक्रमको एउटा चाहिँ अफर सँगसँगै एउटा चाहिँ अवसर सँगसँगै चुनौती छ होइन। जस्तै दिनेश थापा कुनै पनि एउटा महोत्सवमा गइसकेपछि, कसैको एउटा साङ्गीतिक कार्यक्रममा गइसकेपछि त्यो साङ्गीतिक कार्यक्रम चाहिँ एउटा सङ्गीतमय हुनु पर्यो, रमाइलो हुनु पर्यो होइन। र चाहिँ जति पनि एउटा चाहिँ उत्सव महोत्सव मेला जति पनि एउटा साङ्गीतिक कार्यक्रममा जान्छु त्यहाँ चाहिँ मैले चाहिँ कसरी हुन्छ दर्शक श्रोताको मन जित्ने कोसिस गरेकै हुन्छु। र जुन ठाउँमा दिनेश थापा त्यहाँ जान्छु फेरि अर्कोचोटि बोलावट आएको धेरै किसिमको चाहिँ रेकर्डहरू छ होइन।
र जिती पनि रहनु भएको छ।
र चाहिँ बच्चा बुढाबुढी एउटा युवा पुस्ता हरेक एउटा चाहिँ एज ग्रुपलाई चाहिँ टार्गेट गरेर चाहिँ मैले गाउने गर्छु, मैले बोल्ने गर्छु र चाहिँ आफ्नो अभिनयहरू गर्ने गर्छु। त्यसकारण पनि मलाई चाहिँ यति बेला धेरै उत्सव महोत्सव धेरै साङ्गीतिक कार्यक्रमहरूमा मलाई बोलावट आइरहेको छ। र भोलि शनिबार पनि म टिस्टुङ पालुङ महोत्सवमा जाँदैछु गायिका चन्दा अर्यालसँग सँगै।
गाउँदेखि देश विदेश जताततै पुग्नु भएको छ, जानुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो।
अवश्य।
यति व्यस्तताको बावजुद पनि यहाँको भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद रमेश सर, जुन किसिमले हजुरले मेरो एउटा साङ्गीतिक विषयमा अलिकति चर्चा गर्नको लागि र जति पनि चाहिँ टिभी टुडे कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूको समीपमा दिनेश थापालाई आज यहाँ उपस्थित गराएर मलाई केही कुराहरू भन्ने मौका दिनुभयो। म रमेश बस्नेत सरलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर जति पनि मेरो भगवान दर्शक श्रोता भनेको मेरो सदैव मेरो चाहिँ शिरमा हुनुहुन्छ र मेरो चाहिँ उहाँहरू भगवान हुनुहुन्छ, सदैव उहाँहरूको सल्लाह सुझावको एकदमै म भोको छु। र जति पनि मेरो यो समयसम्म यो चरणसम्म आइपुग्नको लागि दिनेश थापालाई एउटा चाहिँ साङ्गीतिक क्षेत्रमा यति बेलासम्म ल्याउनको लागि जति पनि मलाई ज्ञात अज्ञात र चाहिँ अगाडि पछाडि पर्दा पछाडिबाट जतिले मलाई चाहिँ सहयोग गर्नुभयो उहाँलाई हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर मेरो आफ्नै दिदी जो एउटा आफैमा एउटा गायिका हुनुहुन्छ सुशीला थापाको प्रेरणा अनि त्यसै गरेर लोकदोहोरी गायक दीपसागर थापाको प्रेरणाले पनि म आज यो ठाउँमा छु। र अझ यहाँहरूको मायाले यस्तै किसिमका एउटा परिष्कृत सिर्जनाहरू मैले अझ बजारमा ल्याउन पाऊँ र यहाँले दिनेश थापाले यस्तो किसिमको गीत ल्याउँछ है, दिनेश थापाको गीत भन्ने बित्तिकै हेर्नुपर्छ भन्ने किसिमको यहाँहरूको दिमागमा राख्नेछु, यहाँहरूको दिलमा बस्ने कोसिस गर्नेछु। र मैले भर्खरै लिएर आएको यो नयाँ गीत चोली फेर मायाले बोली नफेर जुन युट्युबमा आएको छ, यदि यहाँहरूले हेर्नुभएको छैन भने कृपया बोली नफेर यहाँहरूले टाइटल सर्च गरेर हेरिदिनु होला, मलाई माया गरिदिनु होला। सधैँ एउटा लोकसङ्गीतको क्षेत्रमा एउटा गर्व गरेर छाती फुलाएर अगाडि हिँड्ने मौका यहाँले दिनुहुनेछ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यति अवश्य पनि सर, रमेश सरलाई पनि धन्यवाद।
पक्कै पनि बोलिरहने मान्छेलाई जति बोलिरहँदाखेरि पनि पुग्दैन। पक्कै पनि यहाँहरूलाई थाहा नै छ आजको श्रृङ्खला जस्तो लाग्छ त्यस्तै यहाँहरूले प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। सामाजिक सञ्जाल फेसबुकतिर पनि तपाईँले दिनेश थापालाई भेट्न सक्नुहुन्छ, यो बोली नफेर तपाईँले भेटाउन सक्नुहुन्छ। युट्युबबाट पनि तपाईँले हेरेर प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। हामी दिनेश थापालाई पुनः एकपटक हृदयदेखि धन्यवाद टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।